शिरमा सिन्दुर आहा, गलामा पटे आहा, घुम्टो र तोरी आहा, छमछमे चुरा आहा। शिरमा सिन्दुर आहा, गलामा पटे आहा, धोती र घुम्टो र तोरी आहा, छमछम चुरा आहा। बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले म बुझाइदेऊ कसैले।
कपडा पनि बेच्यौ आज? हो र? कतिमा बेच्यौ त?
कसैलाई 200, कसैले एक हो कि 2100।
2100मा बेच्यौ? ए मेरा बा, 2100 कहाँ राखेछौ पैसा?
दराजमा।
दराजमा? पैसा दराजमा राख्ने हो र? बिनिता, पसल गर्न थाल्यौ?
हजुर।
कति भयो पसल गरेको?
अस्ति नै हो।
अस्ति नै हो? ए, तिम्रो पसल हो यो? यो कसको हो सिलाइ कटाइ?
मम्मीको।
मम्मीको? मम्मीले तिमीलाई सिकाउनु भएको छ अलिअलि? सिकाउनु भएको छ? के सिकाउनु भएको छ ल भन त?
लुगा सिलाउने अलिअलि।
तिमी त पहिला त डक्टर बन्छु भन्थ्यौ है, नबन्ने अब?
पहिला थाहा थिएन।
पहिला थाहा थिएन, अहिले थाहा भयो। डक्टर बन्दिने अब? किन?
डक्टर बन्नलाई धेरै पैसा लाग्दो रहेछ, त्यही भएर डक्टर बन्दिनँ।
के के सिलाउँछौ तिमीले ल भन त?
मैले त खासै जान्दिनँ, मम्मीले सिलाउनुहुन्छ।
मम्मीले सिलाउनुहुन्छ? ए, तिमीले जान्दैनौ? मम्मीले सिकाउनुहुन्छ हो र? तिमी त कति राम्री भएर बसेछौ है। आज तिमीले के के बेच्यौ ल भन त? यहाँ त अरू सामान चप्पलहरू कपडाहरू पनि रहेछ, खानेकुरा पनि रहेछ, के के बेच्यौ?
मिठाई बेचेँ, चप्पल बेचेँ, कपडा बेचेँ।
ए, चप्पल पनि बेच्यौ? आज स्कुल गएनौ?
गएँ, स्कुल गएर आएँ।
आइसक्यो? कति छिटो आयो त आज?
आज शुक्रबार थियो, त्यही भएर।
शुक्रबार हो। अनि खाना पकायौ कि नै?
पकाएँ।
पकायौँ? कसले पकायौँ?
मम्मीले।
मम्मीले? मम्मी आएपछि त सुखै सुख छ बिनितालाई, हो? मम्मी आएपछि सुख छ हो? मम्मी आएपछि के के गर्नु भएको छ ल भन त?
बिहान उठेर बोलाउनुहुन्छ, अनि चिया पकाउनुहुन्छ, चिया दिनुहुन्छ, भात पकाउनु र ठिक्क पार्नुहुन्छ, तरकारी नि पकाउनुहुन्छ, अनि हामीले ड्रेस लगाउँछौँ, मम्मीले दिनुहुन्छ खाना।
मम्मीले खाना दिनुहुन्छ? मम्मीले कतिको मिठो पकाउनुहुन्छ?
धेरै मिठो गरेर पकाउनुहुन्छ।
धेरै मिठो पकाउनुहुन्छ। पहिलाको मम्मीले धेरै मिठो पकाउनुहुन्थ्यो कि अहिलेको मम्मीले?
अहिलेको मम्मीले।
अहिलेको मम्मीले। पहिलाको मम्मीले फोन गर्न कि नै तिमीलाई?
गर्नुभयो छैन।
गर्नुभएको छैन? याद आउँछ कि नै मम्मीको?
आउन।
आउँदैन? किन आउँदैन त?
छोडेर गयो त्यो भएर।
छोडेर गएर यादै आउन्न है? माया कसको लाग्छ त?
मम्मीको।
को मम्मीको?
ए मम्मीको।
अहिलेको मम्मीको माया लाग्छ। अब भनेपछि अब नानीले पसल गरेर बस्ने हो? पसल गर्दाखेरि पढ्ने छोडिदिने हो कि बिनिताले?
होइन।
होइन? कतिमा पढ्छौ रे अहिले?
तिनमा।
3मा? ए, तिमीले त कति मिठा मिठा गीत पनि गाउँथ्यौ। गीत गाइदियो है एउटा ल।
शिरमा सिन्दुर आहा, गलामा पटे आहा, घुम्टो र तोरी आहा, छमछमे चुरा आहा। शिरमा सिन्दुर आहा, गलामा पटे आहा, धोती र घुम्टो र तोरी आहा, छमछम चुरा आहा। बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले म बुझाइदेऊ कसैले।
कति मिठो गाउने रहेछु, कसले सिकाउँछ गीत गाउन?
मोबाइलमा हेरेर।
मोबाइलमा हेरेर हो? यिनी चुल्ठा कसले बाँधिदिएको यिनी?
मम्मीले।
मम्मीले हो? कति राम्रो गराएर बाँधिदिनु भएछ। कपडा पनि बेच्यौ आज? हो र? कतिमा बेच्यौ त?
कसैलाई 200, कसैले एक हो कि 2100।
2100मा बेच्यौ? ए मेरा बा, 2100 कहाँ राखेछौ पैसा?
पैसा दराजमा?
दराजमा।
पैसा दराजमा राख्ने हो र? 2100मा बेचियो नि त। मेरा बा, मलाई लिउ न।
मसिम छैन।
छैन हो र? अनि कतिमा पढ्छौ रे तिमीले?
3मा।
3मा। भोलि पर्सि ठुलो भएर के भन्ने हो?
ए सिलाउन सिक्नलाई छु यही भन्ने हो।
यहीँ सिलाउने भन्ने हो? सिलाउन सिकेछौ? सिकिसक्यौ कि सिक्दैछौ?
सिक्दैछु।
सिक्दैछौ हो र?
फुल जस्ती रे जुना जस्ती रे खान्छन् होला झनको मुला जस्ती रे, के रे जुना जस्ती रे फुल जस्ती रे खान्छन् होला झनको मुला जस्ती रे। म बोक्सी म बेबी म डार्लिङ म बेबी थरी थरी नाताले सुन्दरताको।
भ्याइयो भ्याइयो। दाइ नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर आरामै।
फेरि नयाँ व्यापार सुरु गर्नुभएछ, कुखुरा पाल्न छोड्नुभयो र?
हजुर। कुखुरा छोरे होइन पाल्नु।
छोड्नु भएको छैन, पाल्दै हुनुहुन्छ।
हजुर।
कहिले खोल्नुभयो यो पसल फेरि?
यो पसल भइसक्यो 1-2 महिना, 2-3 महिना भइसक्यो।
2-3 महिना भयो।
हजुर।
कतिको व्यापार हुन्छ?
व्यापार हल्का फुल्का हल्का हल्का।
हल्का हल्का हुन्छ है।
हजुर।
अनि पसल खोल्नु भएछ, उता कुखुरा पनि पाल्नु भएको छ होइन, सबै कामहरू पनि गर्नुपर्छ। कसरी यो टाइम कसरी म्यानेज गर्नुभएको छ?
हजुर, अब घरै बस्नु पऱ्यो, अब उता पनि अब काम गर्नु पऱ्यो।
हजुर
कुखुराको लागि पनि अब यता पनि पसलको लागि पनि गर्नु पऱ्यो हल्का हल्का।
हजुर। कुन सजिलो हुँदो रहेछ? यो सजिलो हुन्छ कि उता कुखुरा पाल्न सजिलो हुन्छ?
योभन्दा त कुखुरा पाल्न सजिलो हुन्छ, अनि यो त अब घर श्रीमतीले गर्छन्।
ए यो श्रीमतीले है, यो चाहिँ श्रीमतीले गर्ने, हजुरले चाहिँ कुखुरा हेर्नुहुन्छ हो।
हजुर। हजुर।
बिनिताले चाहिँ के गर्छ? तिमीले पढ्छौ? अलिअलि बिनिताले सिक्दैछिन् र?
हजुर, हल्का हल्का मेसिन छ अलिअलि चलाउने।
ए अलिअलि मिसिन चलाउँदैछिन् बल्ल।
हजुर।
कसले सिकाउँछ?
मम्मीले बिन्ता।
हो र? के भन्छन्? मैले चाहिँ यो सिक्छु भन्छन् कि आफै जबरजस्ती के छ, आफै सिक्छु भन्छन् बिनिताले?
होइन, आफै यसो आउने एकछिन एकछिन चलाउने त्यही।
आफै चलाउन सिक्छिन् आफै हो र?
हजुर। हजुर।
अनि विदेशबाट आएको पनि यत्रो धेरै भइसक्यो होइन, अब फेरि विदेश जाने सोच गराउनु भएको छ कि अब चाहिँ होइन यतै बस्ने हो, यतै व्यापार व्यवसाय गर्ने हो भन्ने सोच छ के छ?
हजुर। अब विदेशतिर पनि अब त्यस्तै भयो, अब यति घरै बस्ने, अब विदेशतिर नजाने, घरतिर बस्ने सोच छ।
हजुर। अनि यहाँ के के हुन्छ? यो सिलाइ कटाइ पनि हुने रहेछ होइन, यो अब यहीँ कपडा पाइन्छ कि बाहिरबाट कपडा ल्याएर यहाँ सिलाउने के छ?
यहीँ कपडा पाइन्छ, अनि यहीँबाट चाहिँ अब सिलाउने, कोही कसैले सिलाउँछन्, कसैले अब किनेर लाने।
हजुर हजुर। के के ठाउँ भन्छ यो? के हजुरलाई चाहिँ अब यहाँ यदि कपडा सिलाउन आउन पर्यो भने बिनिताको ठाउँमा होइन, बिनितालाई पनि हेर्न हुन्छ कस्ती भइछिन्, म चाहिँ त्यहाँ गएर कपडा सिलाउँछु भन्नु पऱ्यो भने के ठाउँ भन्छ? हजुरको नम्बर केही छ?
यो रातटारी भन्छ।
रातटारी गुल्मीको इस्मा।
हजुर, इस्मा गाउँपालिका 6 रातटारी।
हजुर, रातटारी भन्छ होइन। हजुरको नम्बर पनि छोडिदिनु न।
98 671 24 669।
हजुर, यसमा फोन गर्ने हो भने चाहिँ तपाईँको त कुखुराको व्यापार पनि हुन्छ होइन, कुखुरा पनि लैदिनुहुन्छ होला यदि चाहियो भने, लैजानुहुन्छ होइन?
हजुर। कुखुरा कसैले लैजान्छ। हजुर, कुखुरा त अहिले सकिए, फेरि आउँछ।
हजुर, फेरि हाल्ने होला नि हो?
हजुर, अहिले अस्तिसम्म थियो, हिजोबाट भ्याइयो फेरि कुखुरा।
हजुर, भ्याइयो।
हजुर।
अहिले कस्तो चलिरहेछ दाइ दिनचर्याहरू चाहिँ?
दिन चाहिँ अब यत्तिकै हल्का हल्का अब घरका खानाको लागि त्यति, अब त्यति चलिरह, टाइम पास भइरह।
हजुर, काम गर्न चाहिँ विदेशमा सजिलो हुँदो रहेछ कि नेपालमा?
अब त विदेशमा पनि अब अप्ठ्यारो हुन्छ, नेपालमा त्यति अब हुँदैन।
हजुर हजुर। बिनिता, अब एउटा मिठो गीत सुनाउने बिनिताले, बाबालाई सुनाउँछ किन बिनिताले गीत?
हजुर।
खै
सुनाउँदैनन्?
मलाई त सुनाउँदैन।
सुनाउँदैन?
हजुर।
बाबालाई सुनाउँदैनौ गीत? हामी आएको बेलामा मात्र हो गाउने हो र? हामी आएको बेलामा मात्र गाउने, अरू बेला गाउँदैनन्?
हजुर। हजुर, गाउँदैन।
गाउन पनि सिकाउनु पर्यो, मिठो स्वर छ, के थाहा भोलि राम्रो कलाकार पनि हुनसक्छ बिनिता।
हजुर।
ल एउटा मिठो गीत सुनाइदिने बिनिताले।
जादु हान्यो गोर्सानी छरी बाँधिहाल्यो मायाको डोरीले गुर्के खुकुरी, गुर्के खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
आहा, कति मिठो गीत गाउँछिन्। के बन्छु बाबा म यस्तो बन्ने हो ठुलो भएपछि भन्ने केही भन्छन् बिनिताले?
खै मसँग त पढ्दैछन् कि पछि भविष्यमा के भन्ने, के भन्ने, के गर्ने।
केही भन्दिनन्? त्यस्ता केही कुराहरू गर्दिनन् है? त्यही त दाइ, अब खुसी लाग्यो फेरि अर्को नयाँ व्यवसाय सुरु गर्नुभएछ होइन। यो व्यवसाय अब राम्रो हुँदै जाओस्, सफलताको शुभकामना होइन।
हजुर हजुर
अब धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ तपाईँलाई चाहिँ, अब पहिल्यैदेखि धेरैले सहयोग पनि गर्नुभएको छ होइन, धेरैले बिनितालाई माया पनि गर्नुहुन्छ।
हजुर
के भन्न चाहनुहुन्छ, धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ अहिले?
हजुर। सम्पूर्ण सहयोग मनहरू पहिला सहयोग गर्नुभयो सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई।
हजुर। दर्शकवृन्द, यति बेला हामी गुल्मीको इस्मामा छौँ। हामी बिनिता कुमालको घरमा आएका छौँ। हामी चाहिँ पहिल्यैदेखि बिनिता कुमालको फलो गरिरहेका छौँ। बिनिताले के गर्दैछिन् भनेर आज भेट्न आएका थियौँ र अहिले चाहिँ नयाँ व्यवसाय सुरु गर्नुभएको रहेछ उहाँहरूले चाहिँ। हस् हुन्छ, भिडियो हेर्नुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।